हाम्रो आसपासमा थोरै लगानी गरेर पनि धेरै आम्दानी गर्न सकिने थुप्रै व्यापार व्यवसायहरू छन्। तर हामी के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने आदि जस्ता कुराहरूको उपयुक्त आइडिया नभएकै कारण यताउति भौतारिँदै मोटो रकम बुझाएर विदेश जान बाध्य भइरहेका छौँ। तर पनि बल्ल बल्ल मिठा मिठा सपना विदेश त पुग्यो, अनि सोचे जस्तो नहुँदा, सोचे जस्तो काम नपाउँदा हामीले थुप्रै पारिवारिक तथा मानसिक समस्याहरू झेल्नु परेको छ। साथीहरू, तपाई एकपटक शान्त मनले सोच्नुहोस् त, तपाईले लगाउने जुत्ता पनि कसैको बिजनेस हो, तपाईले चलाउने फेसबुक पनि कसैको बिजनेस हो, तपाईले लगाउने कपडा पनि कसैको बिजनेस हो, तपाई सुत्नका लागि प्रयोग गर्ने खाट पलङ पनि कसैको बिजनेस हो, तपाईले चलाउने मोबाइल अनि सिम कार्ड पनि कसैको बिजनेस नै हो। तपाई एक ठाउँबाट अन्त कतै अर्को ठाउँ जानका लागि ट्याक्सी तथा बसको प्रयोग गर्नुहुन्छ भने त्यो पनि एउटा कसैको बिजनेस नै हो। सोच्नुहोस् त, तपाई एकजनाको आवश्यकता परिपूर्ति गर्नका लागि कतिजनाको व्यापार भएको छ। साथीहरू, यदि तपाई कुनै नयाँ बिजनेस गर्ने सोच बनाउँदै हुनुहुन्छ, गाउँघरतिर बसेर के कस्ता बिजनेस गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाई यो भिडियोबाट केही कुरा सिकेर जानुहुनेछ भन्ने आशा गर्दछु। साथै बिजनेसको बारेमा थाहा पाइसकेपछि यो बिजनेस कसरी गर्ने, कस्तो ठाउँमा गर्ने, मेसिनहरू के के चाहिन्छ अनि कहाँ पाइन्छ भन्ने जस्ता जिज्ञासाहरू लाग्छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासालाई राख्न नभुल्नुहोला। ल त लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नेपालमा अहिलेको समयलाई हेर्दा एकदमै न्यून लगानीबाट सञ्चालन गरी धेरै आम्दानी गर्न सकिने प्रमुख 5 व्यवसायहरू निम्न छन्। 1. युट्युब। वर्तमान समयलाई हेर्दा डिजिटल कुराहरूले पुरा संसारलाई ढाकिसकेको छ। यस्तै युट्युबमा ब्लगहरू बनाएर तथा आफूमा भएको ज्ञान, सिप र क्षमतालाई डिजिटल माध्यमबाट डलरमा कन्भर्ट गर्ने एउटा माध्यम हो युट्युब। युट्युबको कामलाई निरन्तरता दिई आफ्नो ज्ञान, सिप र क्षमतालाई बाहिर ल्याउन सकेमा मासिक 1 लाखभन्दा बढी आम्दानी गर्न सकिन्छ। 2. मासु पसल। मासु भनेपछि हर कोहीको मुखमा पनि पानी आउने गर्दछ। यदि तपाई सदाबहार चलिरहने बिजनेस गर्न चाहनुहुन्छ भने मासु पसल खोली मासुको व्यापार व्यवसाय गर्नुहोस्, जहाँ तपाई मन्थली 1 लाखभन्दा बढी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। 3. दुध डेरी। साथीहरू, तपाई हामी सबैलाई थाहा छ, दुध मानिसको अत्यावश्यक खानेकुरा भइसकेको छ। यदि तपाई कम लगानीबाट बिजनेस गर्न चाहनुहुन्छ भने दुध डेरी खोली दुधको व्यापार गर्नुहोस्। साथै पनिर, छुर्पी तथा दुधबाट बन्ने परिकारहरू पनि बनाई यसको व्यापार गर्नुहोस्, जसबाट तपाई मनज्ञ आम्दानी लिन सक्नुहुनेछ। 4. मसला उद्योग। साथीहरू, यदि तपाई 70-80 हजार लगानी गरी यही देशमै महिनाको 1 लाखभन्दा बढी आम्दानी गर्न चाहनुहुन्छ भने यो मसला उद्योग पनि तपाईका लागि आम्दानीको एकदमै राम्रो स्रोत बन्न सक्नेछ। 5. मोमो पसल। साथीहरू, मैले मोमो भन्दा पनि तपाईको मुखमा मोमो सम्झेर पानी आइसक्यो होला। अहिलेको समयमा हर नेपालीको प्रत्येक दिनको खाजा भइसकेको छ मोमो। यदि तपाई 20-30 हजारको लगानीबाट महिनाको 1-1.5 लाखसम्म आम्दानी गर्न चाहनुहुन्छ भने मोमो पसल खोली हरेक पसलमा मोमो डेलिभर गर्नुहोस्। यसबाट तपाई रातारात लखपति हुन सक्नुहुनेछ। साथीहरू, यो त थियो कम लगानीबाट धेरै आम्दानी गर्न सकिने 5 बिजनेस व्यवसायहरू। यदि तपाई अझै यस्तै यस्तै बिजनेसहरूको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा पार्ट 2 भनी कमेन्ट राखिदिनुहोला। यहीको आधारमा हामी यसै भिडियोको अर्को भाग पनि अवश्य ल्याउनेछौँ। साथै अझसम्म पनि तपाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। धन्यवाद।